पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया कमेन्ट्स मार्फत व्यक्त गर्न सक्नुहुनेछ। श्रोताबिन, बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन हुनेछ र हरेक बुधबार हामी समसामयिक रूपमा भक्तपुर नगर क्षेत्र भइरहेका विभिन्न गतिविधिहरूलाई समेटेर विभिन्न सामग्री समेटेर कार्यक्रम तयार गरिरहेका छौँ। र आजको बुधबारको बसाइमा कला संस्कृतिसँग सम्बन्धित भएर के कुराकानी जोड्ने अनुमति माग्दछु। कला संस्कृति र सम्पदाको अनुपम नमुना भक्तपुर हो। त्यसैले त भक्तपुरलाई एउटा जीवन्त सहरको रूपमा पनि चिनिन्छ र मूर्त अमूर्त सम्पदाहरू पाइलै पछि भक्तपुरका प्रत्येक ठाउँहरूमा चोक, गल्ली र टोलहरूमा हामी भेट्न सक्छौँ। यी थुप्रै सम्पदाहरूमध्ये मूर्त सम्पदाको रूपमा रहेका थुप्रै मन्दिरहरू, कलाकृतिहरू हाम्रो सामु र हाम्रा दैनिक जीवनमा हामीले देख्न सक्छौँ। र भक्तपुरमा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि विशेषतः 2072 सालको भूकम्प पछाडि धेरै सम्पदाहरू पुनर्निर्माण गरिसकेका उदाहरणहरू हाम्रा अगाडि सर्वत्र हामी देखिरहेका छौँ। र 72 साल अगाडि नै पुनर्निर्माणको पर्खाइमा रहेको भक्तपुरको एउटा सम्पदाको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ, जसको अहिले झन्डै पुनर्निर्माणको पछिल्लो उत्तरार्धमा पुगिसकेको अवस्था छ भनेपछि अहिले सो मन्दिर विशेष गरी हामी इन्द्रायणी द्यछें मन्दिरको रूपमा हामी लिन्छौँ र इन्द्रायणी द्यछें पुनर्निर्माणको सम्बन्धमा आज हामी विशेष कुराकानी गर्दैछौँ। र इन्द्रायणी द्यछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण रायसँगको कुराकानी कार्यक्रमको सुरुमा हामी प्रस्तुत गर्नेछौँ। र त्यही सोही सम्बन्धमा इन्द्रायणी द्यछें र इन्द्रायणी मन्दिरको सांस्कृतिक र सामाजिक महत्त्वको विषयमा हामी एक रिपोर्ट पनि आजको कार्यक्रममा प्रसारण गर्ने नै छौँ। र त्यस्तै इन्द्रायणी द्यछें पुनर्निर्माणमा संलग्न विभिन्न कालिगढहरू र सहयोगी महानुभावहरूको प्रतिक्रिया पनि आजको एउटा अर्को प्रस्तुतिमा हामी सुन्ने नै छौँ। र अन्तमा साताभरिका गतिविधिहरू कार्यक्रमको अन्तिममा हामी प्रस्तुत गर्ने नै छौँ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र बुधबारको बसाइमा आज हामी भक्तपुर सम्पदा विभिन्न मन्दिरै मन्दिरको सहरको रूपमा चिनिएको र सम्पदाको अनुपम नमुनाहरू हरेक पाइलामा भेट्न सकिने एउटा जीवन्त सहर को एउटा नमुनाको रूपमा रहेको इन्द्रायणी द्यछें को पुनर्निर्माणको विषयमा आज हामी कुराकानी जोडिरहेका छौँ। र इन्द्रायणी द्यछें पुनर्निर्माण धेरै वर्ष अगाडि नै यसको कुराकानी भइरहेको र यसको काम पनि सुरु भएको र विभिन्न चरणमा यसका कामहरू भइराख्दाखेरि अहिलेसम्म आउँदाखेरि लगभग धेरैवटा चरण पार गरेर लगभग अन्तिम चरणमा आइसकेका कुराहरू अहिले हामी विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि देखिरहेका छौँ। र सोही इन्द्रायणी द्यछें पुनर्निर्माणका सम्बन्धमा आज हामी विशेष कुराकानी गर्दैछौँ।
अहिले पछिल्लो अवस्था कस्तो छ र कहिलेबाट सुरु भएको र कतिको काम सकियो र अब कहिलेसम्म यो काम सकिनेछ र यसमा विभिन्न किसिमका सहयोग पनि आइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। आर्थिक, भौतिक र जनश्रमदानका कुराहरू पनि आइरहेको कुरा हामीले थाहा पाइरहेका छौँ र यसका विषयमा थप कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग हुनुहुन्छ इन्द्रायणी द्यछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण राय। विनोदचरण राय हामीले कार्यक्रममा पटक पटक जोडिरहने व्यक्तित्व हो र विगतमा उहाँको आफ्नै एउटा प्रोफेसनल पेसागत रूपमा उहाँ खेलकुदसँग सम्बन्धित भए तापनि सामाजिक दायित्व पुरा गर्ने अभियानमा पनि हुनुहुन्छ र सोही अन्तर्गत अहिले यो उपभोक्ता समितिको अध्यक्ष रूपमा पनि लामो समयदेखि कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
आज हामी अलिक फरक व्यक्तित्वको रूपमा तपाईँलाई कार्यक्रममा बोलाउँदैछौँ। योभन्दा अगाडि एउटा खेलकुदसँग सम्बन्धित खेलप्रेमी र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको रूपमा दाख्यौँ भने आज एउटा उपभोक्ता समिति, सामाजिक दायित्व भनौँ न हामी, धेरैजसो व्यक्तित्वहरू जो समाजमा रहनुहुन्छ उहाँहरूले सामाजिक दायित्व पुरा गर्नुपर्ने एउटा वास्तविकता पनि हो। यही सँगसँगै मैले तपाईँसँग कुराकानी जोड्न पाएँ, अत्यन्त खुसी लाग्यो र कार्यक्रममा स्वागत गर्दै मैले अब यो पुनर्निर्माणको कुरा जोडिरहेका छौँ। इन्द्रायणी द्यछें यो भक्तपुर नगरपालिका वडा नम्बर 2 को खौमा टोलमा छ। यो अत्यन्त भक्तपुरको एउटा अष्टमातृका मध्ये अझ भनौँ नवदुर्गामा पनि गनिन्छ। त्यो मध्ये एकदमै महत्त्वपूर्ण मन्दिरको रूपमा इन्द्रायणी मन्दिरलाई लिन्छौँ र इन्द्रायणी द्यछें र मन्दिर त्यति धेरै टाढा पनि छैन। यो एक आपसमा जोडिएकै कुरा भयो। मैले अब पुनर्निर्माणकै कुरा जोडेँ, यो पुनर्निर्माणको प्रक्रिया कहिलेदेखि सुरु भएको अलिकति ब्याक, अलिकति हिस्ट्री बताइदिनुहोस् न।
यो भक्तपुर नगरपालिका अन्तर्गत हाम्रो उपभोक्ता समितिको गठन त 2071 साल पुस 12 गते नै भएको हो। तर त्यसपछि विभिन्न कारणले गर्दाखेरि यसमा अलिकति विलम्ब भयो। अब कारणहरू भन्नुपर्दछ वास्तवमा। एउटा त भूकम्प नै भयो, भूकम्प भयो तर बनाउने भनेर भनेको मन्दिर भूकम्पले अलिअलि त बिग्रेको थियो। तर भूकम्प भइसकेपछि त्यो भूकम्प मन्दिरभित्रै आश्रय लिने पनि वर्षौँसम्म चाहिँ नै आश्रय लिने स्थल पनि त्यही भयो कि, त्यो कारण भयो। त्यसपछि फेरि त्यस्तो हुँदा हुँदै फेरि कोरोना भयो। अनि कोरोनापछि फेरि विभिन्न कारणले गर्दाखेरि काठको चाहिने किसिमको काठको समस्या भयो। यावत विभिन्न कारणले गर्दाखेरि अलिकति पछि ढिलो मात्र सुरु भयो। वास्तवमा 71 सालमा चाहिँ नै पुस 12 गते यसको गठन भयो। तर यसको चाहिँ शिलान्यास चाहिँ हाम्रो 2076 साल ज्येष्ठ 29 गते बुधबारका दिन हाम्रो बागमती प्रदेश सभासद श्री सुरेन्द्र राज गोसाईज्यूबाट यसको शिलान्यास भएको थियो। अनि त्यसपछि चाहिँ क्रमागत रूपमा यसको बन्दैछ।
भनेपछि उपभोक्ता समिति बनेको अलि अगाडि भए तापनि अब कुरा यसको शिलान्यास चाहिँ 76 सालमा त सुरु भयो। लगभग 6 वर्षको दौरानमा छौँ अहिले हामी।
6 वर्ष
6 वर्षको दौरान पनि कम होइन, यद्यपि अब भक्तपुरमा भूकम्प पछाडि पुनर्निर्माणका गतिविधिहरू धेरै भए र लगभग अहिलेसम्म आइसक्दाखेरि धेरै सम्पदाहरू पुनर्निर्माण भइसकेको अवस्था छ। यद्यपि यो अब भूकम्प अगाडि नै सुरुवात गर्ने भनिए तापनि पछाडि मात्र सुरु भयो र अहिलेसम्मको अवस्था अब कति चरण पार गर्दै आयौँ र यो वास्तवमा अलिक जटिल प्रक्रिया हो कि यति धेरै समय किन लाग्यो?
यो चाहिँ नगरपालिका अन्तर्गत जस्तो कि कुनै कुनै योजना कस्तो हुन्छ भन्दाखेरि यो यति खर्च हुन्छ, यसको लागि यति भनेर बजेट एन्ड एलोकेट हुन्छ। तर यो चाहिँ क्रमागत, नगरपालिकाको क्रमागत भन्नाले पहिलो चरणमा तपाईँहरूलाई यति पैसा छुट्याएको छ, ल यति यति काम गर्नु भनेर भन्छ। अनि त्यसपछि दोस्रो चरणमा यो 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 कामको लागि यति छुट्याएको छ भन्छ। अनि त्यसरी त्यही क्रम अन्तर्गत यो हामीले अब तेस्रो चरणसम्म पार गरिसक्यौँ। अब यो चौथो चरण सुरु हुँदैछ। मेरो विचारमा अस्ति पनि तपाईँले जुन सामाजिक सञ्जालमा भन्नुभयो नि, अवश्य पनि यो चौथो चरण चाहिँ अन्तिम चरणै होस् हुनेछ भन्नेमा चाहिँ मैले विश्वास गरेको छु।
भनेपछि तपाईँ अब उपभोक्ता समितिको अध्यक्ष रूपमा पनि अहिले पछिल्लो चरणमा अलिक रफ्तारमा काम भइरहेको पनि हामी देख्न सक्छौँ। र अब यसमा प्रक्रियागत रूपमा अगाडि जाँदाखेरि हुन त उपभोक्ता समिति पनि एउटा भक्तपुर नगरपालिकाको एउटा मोडेलको रूपमा पनि हामी काम गरिरहेका छौँ। उपभोक्ता समिति मार्फत यस्ता किसिमका निर्माण पुनर्निर्माणका कार्य हुनु भक्तपुर नगरको एउटा फरक शैली हो, नमुना हो र अन्य पालिकाहरूमा यस्तो अभ्यास कमै मात्र देखिन्छ, जसलाई त्यति उपभोक्ता समिति नमुनालाई नमुनाको रूपमा भन्दा नि एउटा गलत अभ्यासमा पनि प्रयोग गरिएको छ, तर भक्तपुरमा अत्यन्त राम्रो अभ्यास भनिरहेका छौँ भन्दाखेरि तपाईँले उपभोक्ता समितिमा अध्यक्ष भएर काम गर्दा कतिको सहज रूपमा काम गर्न पाउनुभयो?
अब सहज चाहिँ खासै समस्या त छैन होइन। अब तपाईँको मेरो विचारमा डकुमेन्टेसन, हाम्रो बिल भरपाई बनाउने चाहिँ अलिकति समस्या छ। अब जस्तै भनौँ न तपाईँलाई उदाहरण भन्दाखेरि अब जुन काम गर्ने मान्छेको रेट चाहिँ एउटा हुन्छ, तर बजारमा चाहिँ अर्कै रेट छ। अब काठकै भन्नुहोस् होइन, यो चाहिँ वास्तविकता यो भनिराख्नु पर्दछ।
हो,
अब काठकै तपाईँको चाहिँ यो रेटमा भ्याट बिल दिन्छु भनेर भन्छ होइन, तर हामीले जतिमा किनेको त्यो त्यतिको भ्याट बिल चाहिँ दिँदैन कि उनीहरूले दिँदैन। त्यसपछि चाहिँ अब उनीहरूले भन्छ काठ बढाएर लैजानु नि, काठको चाहिँ क्वान्टिटी बढाउनु, एमाउन्ट आइहाल्छ नि भनेर भन्छ। मलाई अब तपाईँले भनिहाल्नुभयो, म खेलकुदको मान्छे, यो त्यो यसमा चाहिँ जिरो नलेज मलाई होइन, तर मलाई यो ठुलो जिम्मेवारी दिनुभयो, त्यसप्रति धन्यवाद पनि दिन चाहन्छु भक्तपुर नगरपालिकाप्रति। अब त्यसरी सुरुमा चाहिँ मैले चाहिँ त्यसरी काठ बढाएर ल्याउँदाखेरि त्यो त काठको स्टक चाहिँ नमिल्ने भयो होइन।
नमिल्ने हो।
तर अहिले पछि चाहिँ अहिले मैले पनि अलिकति अनुभव भइसकेपछि सहज भयो। तैपनि मेरो विचारमा यो उपभोक्ता समितिबाट काम गर्दाखेरि नगरपालिकाले अझ चाहिँ सहज बनाइदिन सक्छ मेरो विचारमा विभिन्न कुराहरूमा।
भनेपछि मूल्य तपाईँले भन्नुभयो जस्तै बजार मूल्य र अब आधिकारिक रूपमा नियममा रहेको मूल्य चाहिँ अलिकति समायोजन गर्नुपर्ने ठाउँ अझै पनि छ भन्ने चाहिँ
अहिले चाहिँ अलिकति अहिले चाहिँ त्यो चाहिँ समस्या अलि हल भएको छ होइन। अब यो मैले सबै उपभोक्ता समितिमा नै त्यही समस्या, यही समस्या मूल यही समस्या हो।
हो।
अनि अब मैले त अब नगरपालिकाबाट चाहिँ अस्ति भन्न पनि भने मैले, यो काठ मात्र चाहिँ नगरपालिकाबाट उपलब्ध गराइदिनु भयो भने हामीलाई त्यो टेन्सन हुँदैन। यो काठ यसरी यो अब हामीलाई त्यो मूल्यको केही बिल भरपाई केही गर्नु परेन नि। त्यो कारणले गर्दाखेरि त्यस्ता अलिअलि समस्या छन्। अन्यथा चाहिँ यो भक्तपुर यो इन्द्रायणीको मन्दिरमा जहाँसम्म लाग्छ हाम्रो सूर्यमतीको नारायण, आकुवाकोपट्टि नारायण, त्यो पछि बढी चन्दा सङ्कलन भएको मेरो विचारमा यही हो।
अकुपट्टि नारायण
चन्दा सङ्कलन भएको कारणले गर्दाखेरि खासै अझ समस्या भएन। नगरपालिकामा त अब के हामीले मागेपछि पैसा त दिइहाल्नुपर्छ, तर त्यो नगद चाहिँ चन्दा बढी उठेकोले पनि एउटा तपाईँलाई रोचक कुरा के पनि भनौँ भन्दाखेरि मैले अहिलेसम्म चाहिँ नि कसैलाई ल्याऊ भनेर भनेको छैन, चन्दा देऊ भनेर होइन, माग्नु परेको छैन।
माग्नु परेन, हाम्रो लागि चाहियो, ए आउनुहोस् दिनुहोस् भनेर परेन, स्वतःस्फूर्त रूपमा आयो।
चाहियो यस्तो उस्तो भयो भनेर मैले केही भनेको छैन। अब मैले चाहिँ के चाहिँ भने भन्दाखेरि तपाईँलाई यो भनिराख्नु पर्दछ, कतिपयलाई हामीले अब कसैको घर बनाउँदाखेरि त्योभन्दा बढी खुसी केही हुँदैन नि आफ्नो घर हुने बेला।
हजुर हजुर
अब त्यो चाहिँ भने कि तपाईँ चाहिँ नि आफ्नो घर बनाउँदा जति खुसी हुनुहुन्छ, अब तपाईँ चाहिँ तपाईँको चाहिँ देवताको घर चाहिँ तपाईँले बनाउनुमा तपाईँको सहयोग हुनेवाला छ होइन।
हो हो
देउतालाई घर बनाउन तपाईँलाई सहयोग हुन्छ है, तपाईँले मन पऱ्यो दिनुहोस् होइन, नभए भने केही छैन भनेर त्यसरी चाहिँ भन्यो होइन।
हो
त्यो कारणले गर्दाखेरि पनि अनि त्यो पनि भन्यो मैले, जस्तै कि अब हामी बलि दिन्छौँ होइन, अब रगत अलिअलि केही चढाउँछौँ, समय खान्छौँ, सबै बजे चढाउँछौँ, अरू त सबै हामीले खान्छौँ नि।
हो खान्छौँ,
त्यो राम्रो हो कि देउताको वासस्थानलाई तपाईँको कन्ट्रिब्युसन हुन्छ, यो पछि हुँदैन नि, पछि मौकै पाउँदैन भनेर भन्दाखेरि त्यसरी चाहिँ भने मैले होइन।
छैन छैन हो।
भन्दाखेरि चाहिँ अब हाम्रो पैसा चन्दा चाहिँ उठेको कारणले गर्दाखेरि खासै समस्याहरू चाहिँ छैन। अब म मेरो आफ्नै पनि अनुभव नभएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति समस्या छ।
अब पुनर्निर्माणको यो क्रमलाई जोडिराख्दाखेरि अहिलेसम्म कति प्रतिशत जति काम सकियो र के के काम सकियो अलिकति सरसर्ती सुरुवातदेखि एकचोटि बताइदिनुहोस् न।
अब यो काम चाहिँ नि जस्तै कि अब काम भनेको तपाईँको सुरुवात पहिलो चरण अन्तर्गत पहिलो तल्लाको जग राख्ने लगायत थाम बनाउने सबै सक्यो। त्यसपछि दोस्रो चरण अन्तर्गत हाम्रो विभिन्न कलात्मक झ्यालहरू बनाउने त्यो राख्ने दोस्रो चरणको सबै सक्यो। तेस्रो पनि सक्यो। अब चौथो चरणमा चाहिँ मेन चाहिँ झिङ्गटी राखेर छोप्ने अनि मन्दिरको गजुर प्रतिस्थापन गर्ने ती कुराहरू पनि सक्यो। अब भित्रको काम मात्रै बाँकी छ। भित्रको काम भन्दाखेरि पनि धेरै बाँकी छ। त्यो टेलिया इँटा राख्नु पर्यो, भित्रको चाहिँ डेकोरेसन गर्नु पर्यो।
ओछ्याउनु पऱ्यो।
अर्को एउटा के पनि यो यसको बाँकी रह्यो भन्दाखेरि अरू मन्दिर बनाउनु जस्तो कि लक्ष्मी नरसिंह मन्दिर बनाउनु भयो, त्यहाँ मन्दिर के अरे मूर्ति स्थापना गर्नुभयो, त्यो सक्यो। तर यो मन्दिर चाहिँ के समस्या भयो, के समस्या त नभनौँ, यो देवछेमा चाहिँ देवता पनि बस्ने भयो, तर पुजारी पनि त्यहीँ बस्नुहुन्छ कि उहाँको परिवार।
प्रक्रिया।
त्यो हिसाबले उहाँलाई चाहिँ भनौँ न भान्साको व्यवस्था त्यहाँ बनाइदिनु पर्यो।
ए त्यो सबै काम उपभोक्ता समिति मार्फतै गर्ने हो।
त्यसपछि उहाँलाई फेरि बस्ने ठाउँ सुविधा, बस्ने ठाउँ कोठा बनाइदिनु पर्यो। त्यसपछि त्यसको मन्दिरको सुरक्षाको लागि त्यो व्यवस्था गरिदिनु पर्यो। उहाँको लागि चाहिँ अब तपाईँको भनौँ न इलेक्ट्रिसिटीको होइन, बत्तीको लगायतको
भनेपछि एउटा घरै तपाईँले भने जस्तो अघि देवताको घर चाहिँ मान्छे बस्ने घर जस्तै सबै चिज बनाइराख्नु पर्ने
देउटाको नि घर, तर अनि मन्दिरको पुजारी पनि त्यही बस्ने हुनाले एउटा देउटाको साँच्चै देउटाकै घरको लागि जुन चाहिने हो त्यो सबै व्यवस्था गरिदिनुपर्छ होइन।
भने उहाँको लागि पनि।
ती कुराहरू अहिले बाँकी छ, त्यो अब त हुँदैछ मेरो विचारमा, केही अब त समस्या नहरा।
अब आर्थिक हिसाबले अहिलेसम्मको खर्च विवरण अलिकति बताइदिनुहोस् न।
आर्थिक हिसाबले अहिलेसम्मको खर्च विवरण भन्दाखेरि करिब करिब 2 करोड 80 लाख जति हालसम्म खर्च भइसकेको छ। अब त्यसमा चाहिँ तपाईँको करिब करिब चाहिने 19 लाख जति हाम्रो चन्दाबाट हामीले बेहोरिसकेका छौँ, 19 लाख।
19 लाख
अब त्यसमा अब यस्तो छ, अब टोटल अब जस्तै चन्दा चाहिने एक्ज्याक्ट यति उठ्यो त मैले मतलब अन्दाजी त जस्तै 50 लाख भनौँ न।
चन्दा उठेको चाहिँ अहिलेसम्म?
अब पछि चाहिँ उठ्ने चाहिँ मेरो विचारमा टोटल चाहिँ 55 लाख जति उठ्छ होला है। अहिले प्रतिबद्धता जनाएको छ, म यो राखिदिन्छु त्यो राखिदिन्छु भनेर भन्नुभएको छ, उहाँहरूसँग सम्पर्क म गरिराखेको छु।
त्यो हुन्छ। ओके ओके
करिब करिब 55 लाख जति चाहिँ चन्दा चाहिँ उठ्छ अनुमान चाहिँ छ।
उठ्ने अनुमान छ। भनेपछि जम्मा जम्मी कतिको खर्चको लागत देखिने भयो अब चाहिँ?
अब अहिलेसम्म यति भइसक्यो होइन। अब यसमा चाहिँ होइन 3 करोड लाग्छ यसको।
झन्डै 3 करोड।
यसमा के कस्तो छ भन्दाखेरि अब यो मन्दिरको गजुरमा अहिले पुरानो गजुर जस्तै कि यसको तपाईँलाई अलिकति मैले यसको पछाडि पहिलेको कुरा पनि भन्छु।
प्लिज। हजुर।
हाम्रो यो मन्दिर चाहिँ 90 सालमा भूकम्पपछि यसको पुनर्निर्माण गर्ने सिलसिलामा 1992तिर हाम्रो इताछेको डाफा भजनका सदस्यहरू र अनि खौमाका ढोलक भजनका ढल्चा गुठी भन्छ अनि भजनका गुठियारहरूले संयुक्त रूपमा चाहिँ त्यो बेला जुद्ध शमशेर त्यो बेलाको नेपाल सरकार भनौँ न, त्यो बेलामा चाहिँ बिन्ती पत्र राखेको रहेछ, यो मन्दिर भट्केको छ यसलाई बनाउनु पर्यो भनेर।
ठिक छ।
अनि बनाउनु पर्यो भन्दाखेरि अनि 1992मा त्यो बेलाको ओभरसियरले चाहिँ एस्टिमेट 13,000 रुपियाँमा ल बन्छ भनेर एस्टिमेट गराएर रहेछ। पहिले जसरी बनेको छ त्यो बेला फोटो पनि छैन। अनि जुन त्यो बेलामा चाहिँ त्यहाँ खौमाकै एकजना राम्रो स्केच गर्नेले हातैले स्केच गरेको रहेछ होइन, जुन स्केचकै आधारमा मात्र हामीले त्यो बनाउँदैछौँ अहिलेको रूप छ नि। यसको एउटा चाहिँ रोचक के भन्दाखेरि यो अरू मन्दिरको चाहिँ तपाईँको चाहिँ फोटो छ, यो मन्दिर कसरी बनिरहेको पहिले कस्तो थियो भन्ने, यो मन्दिरको पहिलेको फोटै छैन, एक तल्लाको मात्र छ हामीसँग, एक तल्ला छ।
थियो छैन।
त्योभन्दा माथि चाहिँ हामीले इमेजिन गरेर यस्तो होला उस्तो होला, यो देउटा यहाँ राख्या होला, यस्तो झ्याल होला भनेर त्यसरी बनाउनु पऱ्यो कि। त्यो त्यसको आधार भनेको त्यो बेलामा त्यो दाफा भजन र ढोलक भजनका त्यो सदस्यहरूले बिन्ती पत्र राख्यो। त्यो बेला 13,000 लाग्छ सरकार भनेर सायद 92।
1992मा।
त्यसपछि त्यहाँ चाहिँ नेपाल सरकारले त्यो बेला जुद्ध शमशेर, त्यो बेला त राणा शासनको विशेष त्रिभुवन होला सायद राजा, अनि ल यति त पैसा राख्न सक्दिनँ, 6,500 लैजाऊ भनेर भनेर रहेछ।
राणा शासन। हजुर।
6,500 होइन, यसबाट यतिमा त बन्दैन भनेर भन्यो।
हजुर
फेरि पनि के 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 निवेदनहरू भित्तिपत्र राख्यो, त्यसको डकुमेन्ट सबै बाँकी छ। त्यो चाहिँ हाम्रो तपाईँले तेजेश्वर बाबु गोङ्ग उहाँको बुवाले चाहिँ त्यो डकुमेन्ट अहिलेसम्म चाहिँ राख्नु भएको रहेछ क्या।
हजुर सुरक्षित राख्नुभएको।
अब यो स्मारिकामा पनि यो निस्किन्छ यो टोटल।
ओके ओके हजुर।
अनि त्यसरी भनेपछि होइन 6 यो 5 7 13,000 6,500 रुपियाँमा जति बन्छ त्यति बनाऊ भनेर भनेपछि अनि 6,500मा जति बन्छ त्यति मात्रै बन्यो कि त्यो बेलामा।
ए
तपाईँलाई जस्तै कि अब अरू मन्दिरमा कुनै पनि मन्दिरमा छाना चाहिने जस्ताले राखेको तपाईँले देखिनुहुन्न।
छैन।
यसको पहिलेको रूप त तपाईँको पहिलो माथिको रूप चाहिँ उयो हो, भङ्गी होइन, सुनले चाहिँ गरेको जलप लगाएको सबै हो, तर तल चाहिँ तपाईँको जस्ता राखेको छ नि त होइन।
सुनको जलप। ए अँ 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 अँ
अनि जस्ताको तल फेरि कलात्मक झ्याल छैन, अनि कहाँ कहाँको कहीँको चाहिँ कहीँ भट्केको कहीँको झ्यालहरू चाहिँ ल्याएर त्यसमा एडजस्ट गरेको छ।
अँ जोडेर।
अनि तलको पनि तपाईँको चाहिँ त्यो बेलासम्ममा जुन इन्द्रायणीको यो ठामहरू हो त्यो इन्द्रायणीकै हुनुपर्ने ठामहरू लगाएर चाहिँ अन्त युज गरेको रहेछ कि, जस्तो कि इन्द्रायणीको पिच तलको यो पार्टीमा चाहिँ त्यो युज गरेको रहेछ।
ए माथि बनाउन सकेन, त्यतिकै भयो, त्यसलाई उपयोग गरौँ भन्ने हिसाबले भयो भन्ने देखियो।
अनि त्यसैले सकिएन। त्यसपछि चाहिँ अनि 1996मा अनि यो 6,500 रुपियाँमा जति आउँछ त्यो बेला त्यति चाहिँ अब त्यो बेलाको ठेकेदार भनौँ न अनि बनाएको रहेछ। अनि एउटा चाहिँ अब यो एक्ज्याक्ट हो होइन थाहा छैन मलाई। अनि यो इन्द्रायणीलाई अलिकति अनि त्यो बिन्ती पत्र राख्दाखेरि पनि अरू अरू ठाउँ सबैको मन्दिर चाहिँ बनाइसक्यो सरकार, हाम्रो खौमाको मात्र किन बनेन भनेर त्यसरी पनि कुरो गयो।
बनेन कुरो गयो।
गएपछि ल बना त्यसो भए भनेर 6500 रुपियाँ दियो, त्यसमा जति हो त्यो ठेकेदारलाई दिएर त्यसले पनि अलिकति नेग्लेक्ट गरेर जस्ता पाता राखेर, नत्र त तपाईँको माथिको चाहिँ त्यो त भङ्गी त्यत्रो राम्रो अनि जस्ता राखेर बनाउनु त बनाउँदैन होइन।
सिङ्गै बनाउँदैन।
अब त्यो कारणले गर्दाखेरि पनि त्यस्तो पनि अहिले मैले सुने। अब यो स्मारिकामा यसको डिटेल आउँछ होइन।
भनेपछि त्यो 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 चाहिँ फोटो नभए पनि त्यो बेलाको स्केचको आधारमा भनेपछि त्यो बेला स्केच त मन्दिर देखेरै बनाएको होला नि।
स्केच, तर अब त्यो बेलामा स्केच पनि तपाईँको अब त्यो बेलाको जसरी सकेछ त्यसरी स्केच बनाएको भयो, राम्रोसँग बनाएको, प्रोफेसनल त अवश्य पनि होइन।
भने होइन,
जुन जुन त्यो आउटलाइन जस्तो यसरी बनाएको छ कि त्यो चाहिँ त्यसैको आधारमा मात्रै हामीले बनाउनु पर्छ त्यो अहिले बनाएको।
अहिले बनाएको
त्यो पनि त्यो यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो चाहिँ भएको हो।
भनेपछि त्यो अध्ययन गर्दा अलिकति ढिलो भयो भन्ने कुरा भयो। भनेपछि यसमा अब भक्तपुर नगरपालिकाले पनि सहजीकरण गरिरहेको कुरा हामी जोडिरहेका छौँ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी कला संस्कृति र सम्पदाको अनुपम नमुनाको रूपमा अगाडि बढिरहेको भक्तपुर नगरका विभिन्न सम्पदा पुनर्निर्माणका विषयमा कुरा गर्दै जोड्दै गर्दाखेरि अहिले हामी इन्द्रायणी द्यछें पुनर्निर्माणको सन्दर्भमा छौँ र इन्द्रायणी द्यछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण रायसँगको कुराकानी जोडिरहेका छौँ। ओके, अब मैले सरसर्ती अब यसको सुरुवातको कुरा पनि गऱ्यौँ र इतिहासबारे तपाईँले खोतलिदिनु भयो, एकदमै खुसी लाग्यो, रमाइलो पक्ष पनि रहेछ र एउटा प्रमाण, अब अभिलेखको प्रमाण या कुनै त्यस्तो ठोस प्रमाण नभए पनि एउटा सुराग चाहिँ भेटियो भन्ने कुरा तपाईँले जोडिसक्नु
त्यो होइन, त्यो बिन्ती पत्र जुन राख्यो नि त्यसको कपी चाहिँ हामीसँग छ कि अहिले यो स्मारिका अब हामीले निकाल्यो भने त्यसमा अवश्य पनि आउँछ।
राख्यो छ, त्यसमा आउँछ। ओके, त्यो पनि आम रूपमा जनताहरूको लागि र त्यसको अझ अध्ययन अनुसन्धान गर्नेको लागि यो पनि एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा रहनेछ भन्ने आशा गरौँ। र अब अहिले अब हुन त मैले अघि नै जोडेँ, उपभोक्ता समिति मार्फत गरिसके पछाडि एउटा जनताको, स्थानीय जनताको अपनत्व बढ्ने पनि कुरा आयो र आर्थिक एउटा सहयोग पनि आइरहेकै सन्दर्भ जोड्यौँ। अनि जनश्रमदानको केही दिन अगाडि यो छाना छाउने, झिङ्गती छाना छाउने अभियानमा पनि धेरै जनताहरूले जनश्रमदान गरेको कुरा पनि आयो। लगभग कतिजना जति चाहिँ हामीले सहयोग पायौँ?
अब कतिजना जना भन्दाखेरि प्रत्येक दिनको हिसाबले
हजुर।
भनौँ न एक करिब करिब 1000 जना चाहिँ आउनुभयो होला। जनश्रमदानको पनि कुरा यस्तो छ कि जस्तो कि झिङ्गती छाउने भन्यौँ होइन, अनि त्यहाँ काम गर्ने मान्छेले, झिङ्गती छाउने मान्छेले यसको लागि त माटो ओसार्नुपर्छ, मान्छेले धेरै चाहियो भन्यो। अनि मिटिङ हामी छलफल गऱ्यौँ साथीहरूसँग, अनि मैले सोसियल मिडियामा राख्नु पर्ला कि होइन, यसरी झिङ्गती छाउने काम हुँदैछ अनि कृपया आउनुहोला भनेर।
आउनुहोस्, आह्वान।
अनि फेरि अर्कोले एकजना साथीले के भन्यो भन्दाखेरि यसरी राख्दाखेरि पनि धेरै मान्छे आयो भने पनि के गर्ने भनेर भन्यो कि। अनि मैले ल भयो त्यसो भए चाहिँ हाम्रो आफ्नै खौमा भित्रको परिवार परिवारले मात्र भनौँ न, ए हुँदैछ है हुँदैछ भनेर।
हो, भित्रभित्र
अनि त्यसरी गर्दाखेरि पनि अनएक्सपेक्टेडली होइन, अनएक्सपेक्टेड सङ्ख्या चाहिँ नि मैले अनुमान गरेको भन्दा बढी सङ्ख्या चाहिँ आयो भनौँ न 5 दिन।
आयो,
अझ चाहिँ हाम्रो टोलकै साथीहरूले हामीले गर्नै पाएन, यो गर्न पाएन भनेर अझ त्यसमा पनि एउटा आकर्षण के पनि भन्दाखेरि यो गरिसकेपछि हाम्रो नगरपालिका हाम्रो मेयरज्यू नै आउनुभयो, अनि हाम्रो उपमेयरज्यू पनि माथिसम्म माथि नै चढेर हेर्नुभयो।
ल हामी छुट्यौँ।
त्यसपछि हाम्रो प्रदेश सभासद सृजना सैँजोज्यू उहाँ पनि आउनुहुन्छ। अनि मेन कुरा त हाम्रो आदरणीय राजनीतिज्ञ हाम्रो नारायण दाई, उहाँ पनि आएर एकदम चाखपूर्वक उहाँले हेर्नुभयो, यो चाहिँ कसरी बन्दैछ, ल ल ठिक छ ठिक छ भनेर भन्नुभयो।
आउनुभयो,
जे होस् हामीलाई चाहिँ हौसला चाहिँ प्रदान गर्नुभयो।
दिनुभयो।
अझ प्रेम सर पनि आउनुभयो होइन, प्रेम सुवालजी पनि आउनुभयो।
लगभग धेरै हाम्रो जो अग्रजहरू हुनुहुन्छ उहाँहरूको प्रेरणाले नै हामीले भक्तपुरमा
अझ यसमा एउटा थपौँ तपाईँलाई। अनि मैले चाहिँ अब आउनु त आउँछ, उहाँलाई कमसेकम एटलिस्ट खाजा त खुवाउनु पऱ्यो नि भनेर भने।
हो,
अनि मैले बनाउने मान्छे हाम्रो वीरबहादुर भाइ हुनुहुन्छ गोरा, उहाँलाई चाहिँ ल जम्मा चाहिँ 3वटा अथवा अचार, लसुन, आलु 3वटा अथवा 4वटा चाहिँ बनाउनु अनि खाजा खुवाउने, ल पानी खुवाउने भनेर भन्यौँ।
तरकारी
त्यसपछि त अनि मान्छे त त्यहाँ भोज खाएको जस्तै भयो कि त्यहाँ। अब तपाईँले हेर्नुभयो भने खौमाको भुइँमै बसेर खानुभयो।
हो हो,
अनि मलाई त के पनि भयो भन्दाखेरि यो चाहिँ जनश्रमदान यस्तो गएर यसरी भोज भटेर जस्तो गरेर खुवायो भनेर कसैले आक्षेप लाउने हो कि जस्तो लाग्यो। किन भन्दाखेरि मैले अब अचार यो लसुन र आलु मात्र राख्नु, चिउरा राख्नु भनेर भनेको थिएँ, त्यो पनि चिउरा अर्कोले सहयोग गरेको थियो। त्यसपछि त अनि मैले त्यो जुन परिकार खाँदाखेरि खुवाउँदाखेरि परिकार धेरै देखेँ कि मैले, धेरै नै परिकार मासु समेत भनौँ न यो भन्दाखेरि के भने अब त्यो चाहिँ अब है यो चाहिँ यो जुन यो खानाको खर्च हो, यो म उपभोक्ता समितिको अध्यक्षको हैसियतले यता हाम्रो बजेट के पनि छैन भनेर भने।
ओके, ठिक छ।
तर त्यहाँ त अब विभिन्न परिकार त्यो त के भयो भन्दाखेरि कसैले अब 20 किलो चिकन, कसैले राँगा 20 किलो, कसैले चाहिँ ल खसीको टाउको चाहिँ 12वटा मेरोबाट भनेर त्यहाँ बनाएर रहेछ।
सहयोग आयो।
तैपनि भने अब बनाएपछि ल्याएपछि विनोद के गर्ने, फाल्ने त भनेर भन्नुभयो। जे होस् उहाँहरूले काम पनि निकै गर्नुभयो, खाजा पनि हामीले ठिक्क गरेर खुवाउन पायौँ होइन।
उपभोक्ता समितिले भन्दा पनि सहयोग मार्फत खुवाउन पायो।
यो चाहिँ मैले चाहिँ जुन यो चाहिँ अनुमान गरेको थिएन यस्तो होला भनेर।
जे होस्, श्रमदान, जनश्रमदानको पनि एउटा कल्चरको रूपमा, संस्कृतिको रूपमा पनि हामीले भक्तपुरमा बसेको हुनाले यो सहज रूपमा अगाडि बढ्यो। यसलाई पनि एउटा राम्रै संस्कारको रूपमा बसाउन सकिन्छ भन्ने अभ्यास पनि देखियो। अब यसमा अब अहिलेसम्मको कामको हिसाबले गर्दाखेरि अब कहिलेसम्म सकाउने हाम्रो तयारी छ त? अब
मैले अब अनुमान गरेको त अहिले जस्तै कि यो चैत, हाम्रो चैतको वैशाखमा हाम्रो जुन जात्रा नयाँ वर्षमा हुन्छ नि, हाम्रो सुरुवात हाम्रो इन्द्रायणीबाट हुन्छ होइन।
बिस्का जात्रा हो। हो, रथ
त्यो जात्रा 27 गतेभन्दा ख जात्रा।
ख जात्रा भनौँ,
अब त्यो गर्नको लागि देवतालाई नयाँ घरमा त्यो भित्रसम्ममा सार्ने चाहिने योजना, यो आफ्नै घरमा योजना छ होइन।
आफ्नै घरमा प्रतिस्थापन गर्ने होइन।
अब कति सकिएला, मेरो विचारमा सकिएला जस्तो छ, तर भित्रको काम पनि धेरै बाँकी छ। अब यसै सन्दर्भमा मलाई म के पनि जोडौँ भन्दाखेरि जस्तै कि नगरपालिकाले पालिकाले अहिलेसम्म बनाएको यो मन्दिर, मठ मन्दिरहरूमा तपाईँको सुनको जलप लगाएको छैन, सुन है। अनि अब यहाँ के भयो भन्दाखेरि यसमा पनि यहाँ पनि हाम्रो जस्तो कि त्यो बेलामा जुन यो बनायो भनेर भन्यो नि, पहिले बनाएको बेलामा त्यो गजुर लगाएर भङ्गी यिनीहरू चाहिँ यो फुचा चाहिँ अलिकति लापरवाही किसिमले बनाएर गएको रहेछ कि त्यो बेलामा। अब त्यसको चाहिँ भङ्गीको त्यो फुचाको त्यो वरिपरिको जुन यो छ नि, के भन्छ त्यसलाई, जो छानाको तलपट्टि त्यस एउटा स्क्रिप्ट छ त्यहाँ लेखेको चाहिँ फलाना फलानाले चाहिँ सुनको जलप लगाई यो चाहिँ बनाएको, यो बेलामा राखेको भनेर भनेको छ।
थाहा झलर जस्तो। ए तर छैन।
अब तर सुन चाहिँ छैन होइन। अनि अलिअलि छ, बाँकी छ, तर गजुर पूर्ण रूपमा करिब करिब पूर्ण रूपमा बनाउनु नयाँ बनायौँ हामीले, भङ्गी पनि नयाँ नयाँ नै बनायो।
ए ए
अब त्यो स्क्रिप्टमा चाहिँ नि छ, अब सुन नराख्दा नराम्रो हुने भयो।
छ
अनि मैले त्यहाँ सम्पदामा हाम्रो नगरपालिकाको यसरी सुन त राख्नु पऱ्यो, के गर्ने भन्दाखेरि होइन यो हाम्रो इस्टिमेटमा छैन विनोद दाइ, कहीँ राखेको, कहीँ हामीले राखेको छैन, जस्तो कि लक्ष्मी नरसिंहमा राखेको छैन नि, अझ त्यो लोह डेगोमा पनि राखेको छैन, अनि हाम्रो फसी डेगोमा पनि छैन, सुनौलाको रङ्ग छ।
छैन, प्राय छैन, पुनर्निर्माण छैन।
अब टोलका साथीहरूले के भन्नु थाल्यो, होइन होइन हामी यो भएपछि हामी सुनै राख्छौँ। त्यो ढिलो हुनुको कारण फेरि म अर्को भनेको तपाईँलाई, सुन राख्नुपर्छ विनोद दाइ, होइन त्यहाँ भएन भने हामी उठाउने भने मैले पनि हेरिटेजमा त्यहाँको प्राविधिकहरूसँग चाहिँ होइन। अब त्यही यसै सन्दर्भमा एकजना हाम्रो खौमाकै हाम्रो ज्वेलरी सप रत्नायन ज्यास, उहाँले म एक तोला सुन चाहिँ राखिदिन्छु है भनेर भन्यो। अर्कोले फेरि आधा तोला राख्छु भन्यो, अर्कोले एक तोला भन्यो। अनि मैले नगरपालिकामा हेरिटेजमा त्यो सम्पदा शाखामा सुन नै चन्दा राखेको छ, अब कि सुन के गर्ने हो होइन, कि सुन बेचेर गर्नु पर्यो, उहाँहरूको इच्छा त्यस्तो छ, तर स्क्रिप्ट चाहिँ त्यस्तो राखेको छ भने सुन राख्नु पर्ला भने। अनि उहाँहरूले विनोद दाइ यसमा इस्टिमेट चाहिँ हामीले अब यो सम्बन्ध चाहिँ मैले पनि बुझ्नुपर्छ, कहीँ राखेको छैन, तपाईँले टोलबाट उठ्यो भने राख्नु भनेर भन्यो होइन।
छैन।
मैले जुन चाहिँ तपाईँलाई 50-55 लाख भनेको त्यो अन्तर्गतै आउँछ, त्यो पनि त्यो पैसा त्यसमा इन्क्लुडेड। अनि चाहिँ अब तपाईँलाई भने नि एक तोला सुन भन्यो, फेरि एउटाले आधा तोला भन्यो, एउटाले एक तोला भन्यो, एउटाले औँठी नै दिनु ल्यायो, यो पनि राखिदिनु भन्यो। अनि त्यसपछि ल सुन राख्ने भनेर अनि एकजना हाम्रो कृष्ण प्रधानाङ, उहाँको यो उपभोक्ता समितिको सदस्य, उहाँको संयोजकत्वमा ल सुनको गजुरमा सुन राख्ने सम्बन्धमा चाहिँ के अरे उहाँको कमिटी अलग बनाऊ अनि टोलवासीले नै राखेको भनेर भन्न लगाउँ भन्दाखेरि अहिलेको उसमा चाहिँ तपाईँलाई सुन राखेछौँ हामीले, करिब करिब 8.75 तोला सुन राख्यौँ भनौँ, 9 तोला नै भनौँ न सुन राख्यौँ।
हजुर।
अब सुन राखेको सुन, अनि अस्ति मैले हाम्रो मेयरज्यूलाई, हाम्रो अन्य त्यहाँ अनुगमनमा आउनुहुनेहरूलाई सबैलाई मैले देखाएँ। अब तपाईँले हेर्नुहोस्, हाम्रो दरबार स्क्वायरभित्रको जुन त्यो भण्डारखाल भन्छ नि पहिलेको पुलिस स्टेसन, त्यहाँ माथि पनि फुचा छ, हाम्रो पनि फुचा छ। तपाईँ त्यो बिचमा हेरेर त्यो फुचा हेर्नुहोस्, हाम्रो चाहिँ इन्द्रायणीको माथि हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ त्यो कोइलाले त्यो कालो रङ्गले लिपेको जस्तो कालो भइसक्यो। हाम्रो अझसम्म चाहिँ एकदम तल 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 तल्किरहेको सुनौलो छ होइन।
सुनौलो छ।
अब फरक चाहिँ त्यही हो। अब सुनले राख्दाखेरि तपाईँको चाहिँ अझ 40-50 वर्षसम्म त्यो केही नहुने रहेछ, त्यो त्यति नै जलप हुने रहेछ।
एकदम मजाले हो हो हो
अब त्यसरी चाहिँ अब हामीले राख्ने भन्नासाथ ल सुनको लागि मात्र म यसरी मैले 1 लाख, मैले 2 लाख, मैले 1 लाख भन्दाखेरि तपाईँको 19 लाख जति करिब करिब उठ्यो।
उठ्यो।
जे होस् सुनको लागि चाहिँ अब उता नगरपालिकामा हामीले केही गर्नु नपर्ने भयो बजेटमा, परेन।
छुट्टै बजेट चाहिँ त्यसमा विनियोजन गर्नु परेन। ओके।
अनि अब यो अब त अर्को अझ रोचक त तपाईँको यो समय, अब हामीले सुन अस्ति किन्यौँ 1,89,000मा, त्यो बेलामा अझ लेट भएको बेला कस्तो हुन्थ्यो भनेको नि, ल ल राख्ने जसरी पनि राख्ने भनेर अलिकति त्यो बेला नउठेको बेला पैसाहरू साथीहरूसँग सापत लिएर पनि त्यो सुन किन्यौँ।
हो हुन्थ्यो हो।
अब त्यही तपाईँको अहिले राख्नुपर्ने भएदेखि अब त 2,50,000 भइसक्यो होइन, तपाईँको 6-7 लाख त बढ्ने भइसक्यो भएको रहेछ कि।
धेरै गाह्रो हो, धेरै बढ्यो, बढ्ने हो।
त्यो जे होस् हामीले सुनको राख्यौँ, त्यसमा चाहिँ हामी निकै सन्तुष्ट छौँ होइन, टोलवासीले नै राखौँ भन्नु पऱ्यो नि।
एकदमै यो पुनर्निर्माणका कुराहरूमा भक्तपुर नगरका जनताहरू एकदमै आकर्षित र जस एउटा भावना नै जोडिएर अगाडि बढेको परिप्रेक्ष्य हामी जोडिरहेका छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र कुराकानी अझै पनि अझ रोचक हुँदै गइरहेको परिप्रेक्ष्य छ, तर समय हामीसँग थोरै छ। अब अन्तमा कार्यक्रममा हामीले विशेष गरी यो इन्द्रायणी द्यछें पुनर्निर्माणका कुराहरू जोडिराख्दाखेरि योसँग अन्य धेरै पुनर्निर्माणका गतिविधिहरू पनि जोडिन्छन् र अरू पुनर्निर्माणका लागि पनि एउटा उदाहरणीय हुनुपर्छ भन्ने पाटो पनि भयो र एउटा सामाजिक दायित्व पुरा गर्ने एउटा त्यो अभियानमा पनि धेरै स्थानीय जनताहरू उपभोक्ता समितिमा बसेर काम गर्नुहुन्छ र आफूले सकेको योगदान गर्नुहुन्छ र जनसमाधान र आर्थिक भौतिक सहयोग मार्फत पनि पुनर्निर्माणसँग जोडिनुभएका जनताहरू हुनुहुन्छ। अब बाँकी कार्यको कुरा पनि अघि जोडिहाल्यौँ। अन्त्यमा अब कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा मैले सोध्न छुटेको तपाईँले अझै पनि एउटा चाहिँ अझै प्रश्न गर्नुपर्छ कि जस्तो लाग्छ, अन्तमा के भन्न चाहन्छु छोटो मात्रै?
अन्तमा एक दुईवटा कुरा चाहिँ जस्तो कि यो इन्द्रायणीको जुन हामीले पासुका झ्याउ भनेर बनायौँ नि दक्षिणतर्फको, त्यो त मास्टर पिसै हो। हाम्रो इन्द्रकाजी शिल्पकार भन्नेले उहाँले चाहिँ आफैले ज्याला नलिकन उहाँले आफै बनाइदिनु भएको। त्यसपछि उहाँकै छोरी इन्जिनियर रविता शिल्पकारले हाम्रो देउटाभित्रको पार्टिसन बनाइदिनु भयो, त्यो पनि मास्टर पिस जस्तै।
हो हो हजुर।
तपाईँलाई के भन्नु, त्यो चाहिँ जुन अब ठामहरू नै भयो, ठामहरू नै हाम्रो राजकुमार शिल्पकार उहाँहरूको टिमले बनाउनु भएको। अब कतिजना त त्यसको फोटो लिएर यसको यो जस्तो ठाम बनाउनुपर्छ, यो जस्तो पासुका ज्या बनाउनुपर्छ भनेर फोटो लिएर इभन अब कसै कसैले त यो फोटो मैले लिएँ, यो चाहिँ कहीँ पत्रिकामा प्रकाशित गर्नुहुन्छ भनेर त्यस्तरी सोध्ने मान्छे पनि भयो कि, त्यो राम्रो हुनुको कारणले गर्दाखेरि। जे होस्
मास्टर पिस तपाईँले चाहिँ एउटै मात्र भयो, अरू पिस चाहिँ छैन त्यो हिसाब।
हरेक कुरो चाहिँ मास्टर पिस छ त्यहाँ। त्यसमा म उपभोक्ता समितिको अध्यक्ष भनेर भनेको होइन।
पासुका झ्याउ कस्तो कस्तो झ्याल यो?
म पासुका झ्याउ भनेको तपाईँको इन्द्रायणीको यो दक्षिणतर्फ फर्केको अलिक सानो सानो झ्याल तिनवटा भएको जोडिएको त्यो झ्याल। अब त्यसको टुँडाल हामीले राखेको छैन, टुँडाल चाहिँ झनै मास्टर पिस छ त्यसमा, बाँकी छ होइन, यो बनाइसक्यो।
राख्नु बाँकी छ।
त्यो किन नराखेको भन्दाखेरि चोरेर लैजाला भनेर, फेरि चोरी होला भनेर। अब त्यो माथिको त्यो राख्नुपर्छ डिजाइन भएको त्यो। अनि जुन त्यसको सुनको, त्यसको वरिपरि फेरि सुनको झ्याल हामीले त्यो ओपनै गरेको छैन, त्यहाँ पनि सुन छ फेरि त्यहाँ चाहिँ 5 तोला जति सुन लागेको थियो। जे होस् मैले भन्न खोजेको त्यो इन्द्रायणी मन्दिर चाहिँ अन्तमा चाहिँ जुन हामीले बनायौँ तर मास्टर पिस जस्तो भएर पछि तयार भएपछि चाहिँ त्यो देखिनेछ, हुनेछ होइन।
देखिने हो हो।
अनि हामीले नगरपालिकाले जुन हामीलाई जिम्मा दियौँ त्यो अनुसार हामीले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गरेका छौँ, म लगायत मेरा साथीहरू सबैजना। अब मैले अब अन्तमा मैले के भन्नुपर्दाखेरि इन्द्रायणी भनेको अब कसै कसैले अब कोही धेरै नै धार्मिक आस्था हुनेछ, कोही चाहिँ ठिक्कको, कोही चाहिँ अब त्यस्तै मान्छे पनि होला, तर जनस्मृति अनुसार चाहिँ इन्द्रायणी भनेको आफ्नो मनोकाङ्क्षा पुरा गर्ने होइन, पुरा हुने, अनि चाहिँ विशेष गरेर हाम्रो जागिर खानेको चाहिँ पदोन्नति हुन्छ अरे त्यसको सेवा गर्यो भने। अर्को चाहिँ मुद्दा मामिलामा यदि झमेलाहरू आइरहेछ भने अब भनिन्छ है, अब उन्मुक्ति र आफ्नो फेभरमा हुन्छ होइन।
त्यो पनि उन्मुक्तिको देवताको रूपमा।
अनि विशेष गरेर रोग व्याधिमा चाहिँ यो इन्द्रायणीको हामीले पूजा गर्यो भने यो चाहिँ निको हुन्छ भन्ने कुराहरू एकदम एकदम राम्रोसँग विश्वास गर्नेहरू थुप्रै जमात छन् होइन। अब मैले के भनौँ, म अहिले पनि भन्छु मैले मागेको त होइन, तैपनि मैले अघि फेरि म दोहोऱ्याउँछु कि अब नगरपालिकाले हामीलाई जिम्मा दिएको छ, त्यो अनुसार हामीले काम गरेका छौँ। अनि चाहिँ अब अघिकै कुरा मैले फेरि दोहोऱ्याएर आफ्नो मान्छेलाई, परिवारलाई आफ्नो घर भनेपछि जति खुसी हुन्छ, धेरै खुसी हुन्छ। अब कसैको सहयोग गर्न चाहनुहुन्छ भने कि देउटाको घर देउता बस्ने घर तपाईँले बनाउँदै हुनुहुन्छ। यदि जसले पनि कन्ट्रिब्युसन त्यहाँ गर्नुभएको छ, अब त्योभन्दा ठुलो त अब यो एक महिना अथवा 2-3 महिना भइसकेपछि त्यो काम पनि पाउँदैन तपाईँले, त्यो कार्य पनि गर्न पाउँदैन होइन।
हो
2-3 महिना बाँकी छ, कसैलाई इच्छा छ भने सहयोग गर्नुहोस् होइन। त्यति नै हार्दिक स्वागत छ होइन।
सहृदय मनहरूलाई हार्दिक स्वागत।
अनि अब सहयोग चाहिँ आइराखेको पनि छ, अन्य समस्याहरू छैनन्। अब यसरी मैले मेरो बिल्कुल म खेलकुदको मान्छे, हाम्रो नगरपालिकाबाट मलाई जिरो आइडिया भएको मान्छेलाई यो एक किसिमले भन्नु पऱ्यो, यो उपभोक्ता समूह अध्यक्ष बनाएर मलाई त अब यो धेरै कुरो थाहा पाएँ मैले।
हो,
यो पनि मेरो लाइफको चाहिँ एउटा अनुभव, अनि मेरो विचारमा मेरो लाइफको चाहिँ सबभन्दा ठुलो जिम्मेवारी जस्तो पनि लाग्यो कि मलाई त यो होइन। राम्रो मलाई दिनुभयो, नगरपालिकाप्रति एकदम आभार प्रकट गर्दछु। तपाईँले पनि मलाई यसरी राख्नुभयो, केही कुराहरू राख्ने मौका दिनुभयो, यसप्रति पनि अत्यन्त आभार प्रकट गर्छु। आज चाहिँ छुट्टै माहौलमा मैले भेट भयो, यो चाहिँ कुरा गर्न पाएँ। धन्यवाद।
हस् हस्, तपाईँको व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय र सँगसँगै एउटा नयाँ अनुभवको साक्षी बन्नुभयो र त्यो सुरुवातदेखिको अनुभव अहिलेसम्मको यो जनश्रमदान र सँगसँगै इन्द्रायणी द्यछें पुनर्निर्माणका विभिन्न गतिविधिबारे स्पष्ट जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। आजको श्रृङ्खलामा समसामयिक विषयमा हामी कार्यक्रम कुराकानी गर्ने क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित इन्द्रायणी द्यछें पुनर्निर्माणका विषयमा कुराकानी गर्यौँ र कार्यक्रममा हामीले सुरुमा सोही इन्द्रायणी द्यछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष आदरणीय विनोदचरण रायसँगको कुराकानी जोड्यौँ। विशेषतः उपभोक्ता समितिले गरिरहेका विभिन्न गतिविधि र पछिल्लो चरणसम्म आइपुग्दाखेरि कति काम सकिए र अब कति काम बाँकी छ र श्रमदानका विषयमा पनि कुराकानी गऱ्यौँ। सँगसँगै आर्थिक सहयोग र भौतिक सहयोगका विषयमा पनि कुराकानी गऱ्यौँ र सो द्यछेको महत्त्वपूर्ण एउटा उदाहरणीय पाटो र कला संस्कृति र कलात्मक झ्याउका विषयमा पनि हामीले कुराकानी गर्न पायौँ। अब कार्यक्रमको हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ र भक्तपुर नगरपालिकाले 2072 सालको भूकम्प पछाडि जति पनि सम्पदाहरू, मन्दिरहरू जीर्णोद्धार गर्न बाँकी रहे या भत्किए, ती सम्पूर्ण लगभग धेरै मन्दिरहरू, सम्पदाहरू जीर्णोद्धार भइसकेको अवस्था र पुनर्निर्माण भइसकेको अवस्था छ र यो इन्द्रायणी द्यछें पनि त्यसैको सिलसिला पनि रह्यो र हुन त त्योभन्दा अगाडिदेखि नै यसको पुनर्निर्माणको कुरा जोडेको कुरा पनि हामीले जोड्यौँ र कार्यक्रमको अर्को प्रस्तुतिमा सोही इन्द्रायणी द्यछें र मन्दिरको सांस्कृतिक तथा सामाजिक महत्त्वको विषयमा एक रिपोर्ट प्रसारण गर्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी श्रीराम काशीछ्वा।
भक्तपुर कला र संस्कृतिको नगरीको रूपमा चिनिन्छ। भक्तपुरलाई आठवटा अष्टमातृका गणले अष्टकोण गरी घेरिएको हुनाले नगर बाहिर मुख्य आठवटा अष्टमातृका गणको पीठहरू रहेका छन्। त्यस्तैमा एक हो इन्द्रायणी पीठ। इन्द्रायणी पीठको दक्षिणतिर उकालो जाने क्रममा केही मिनेटको हिँडाइपछि भक्तपुर नगरपालिका वडा नम्बर 2 खौमामा इन्द्रायणी द्यछें देख्न सकिन्छ। इन्द्रायणी मन्दिर र इन्द्रायणी द्यछेको आआफ्नो छुट्टै सामाजिक तथा सांस्कृतिक महत्त्व रहेको छ। इन्द्रायणी अष्टमातृका मध्येकी एक हुन्। यिनलाई इन्द्री वा माहेन्द्री पनि भनिन्छ। सामूहिक रूपमा अष्टमातृकाको पूजा गर्दा यिनको पनि पूजा उपासना हुने गर्दछ। इन्द्रायणीलाई बालकुमारी वा इन्माद्यको रूपमा पनि पुज्ने गरिन्छ। इन्द्रायणी देवीको पूजा र जात्राले काठमाडौँ उपत्यकाका धार्मिक र सांस्कृतिक जीवनमा महत्त्वपूर्ण स्थान ओगटेको छ। उनको पूजा गर्दा भक्तजनहरूले मानसिक शान्ति, रोगहरण र समृद्धिको कामना गर्दछन्। लोती अजिमा अर्थात् इन्द्रायणी देवी मनको इच्छा पुर्याउने देवीको रूपमा पनि लिन सकिन्छ। इन्द्रायणीको आफ्नै छुट्टै विशेषता रहेको छ। तताएर पग्लिएको सुन जस्तो वर्ण भएकी, पग्लिएको पारो जस्तो तेज भएकी, मुर्दाको कपाल उनेर माला लगाएकी इन्द्रायणी देवीको मुहारबाट दाँत निस्केकोले उनी डरलाग्दी देखिन्छिन्। मुहारमा चन्द्रमा सहित तीन आँखा भएकी, शिरमा अनेक जवाहरात जरेका मुकुट श्रीपेच पहिरिएकी, शरीरमा किसिम किसिमका गहना लगाई जिउ सिँगारेकी, मृगको जिउमाथि विराजमान भएकी इन्द्रायणी देवी घाँटीमा लगाएको कण्ठमालाले जगमगाएकी देवी हुन्। उनी आफ्नो दिव्य शरीरमा श्याम रङको पोसाक लगाई कल्पवृक्षको छायामुनि बसेकी छिन्। उनलाई चार हात्तीले आफ्नो सुँडबाट अमृत घडाको जल सिञ्चन गराइरहेका छन्। उनका 8 बाहुमध्ये दायाँका 4 बाहुमा जनै, शूल, पाश, अङ्कुश र बायाँका 4 बाहुमा ध्वजा, वीणा, जिउँदो नाग र शक्ति छन्। उनको पीठ मन्दिर खौमा टोल ब्यासी जाने भिर तलको रुखमुनि रहेको छ। उनका शक्ति पतिकाका रूपमा कपाली भैरव विराजमान छन्। उनको देवगृह खौमा टोलमा नै अवस्थित छ। उनको बाल मसान मन्दिरको पछाडिको एक ढिस्कोमा छ। उनको सेवाले आफ्नो पेसामा वृद्धि हुन्छ। यसरी इन्द्रायणी देवीलाई सांस्कृतिक तथा धार्मिक महत्त्वको रूपमा मानिन्छ। इन्द्रायणीसँग सम्बन्धित इन्द्र जात्रा पनि मुख्य एक पर्वको रूपमा लिन सकिन्छ। जात्राका दिन बेलुका देवी इन्द्रायणीलाई खौमा टोलस्थित आफ्नो द्यक्षे अर्थात् देवगृहबाट ल्याएर त्यहाँ पहिलेदेखि सजाएर राखेको खतमा विराजमान गराइन्छ। त्यसपछि आचाजु पुजारीबाट देवीको विधिपूर्वक पूजा गरेपछि सम्बन्ध गुठियारहरूका साथै स्थानीयवासीहरूले पनि खतमा विराजमान देवीको पूजा उपासना गर्ने गर्दछन्। त्यसबेला त्यहाँ वरपर विभिन्न भजन मण्डलीहरूले झ्याइँ झ्याइँ गरेर धिमे बाजा, बाँसुरी बाजा लगायत अन्य बाजाहरू बजाउने गरिन्छ। जात्राको क्रममा ज्योतिषीले दिएको निश्चित साइटमा सम्बन्ध गुठियारहरू र स्थानीयवासीले देवीको खतलाई काँधमा काँध मिलाई अगाडि पछाडिबाट बोकेर अघि बढाइन्छ। यसरी सांस्कृतिक बाजागाजासहित देवी विराजमान खतलाई बजार घुमाइन्छ। यस खत जात्रामा असङ्ख्य श्रद्धालु भक्तजनहरू, बुढा, तनेरी, महिला, केटाकेटीहरू सहभागी भएका हुन्छन्। जात्राको क्रममा खतलाई एकपल्ट अघितिर एकपल्ट पछितिर गरी नचाउँदै अघि बढाइन्छ। यसरी घुमाइँदा टोल टोलमा स्थानीयवासीले घरका झ्याल झ्यालबाट फुल, अबिर, अक्षता चढाएर स्वागत गर्नुका साथै गृहिणीहरू घर बाहिर निस्किएर श्रद्धा भक्तिपूर्वक देवीको दर्शन पूजा गरी प्रसाद ग्रहण गर्ने गर्दछन्। अन्त्यमा देवी इन्द्रायणीको पवित्र तीर्थस्थल सिद्धपोखरीमा त्यसको पश्चिमपट्टिको द्वारबाट भित्र प्रवेश गराएपछि जात्रा समापन हुन्छ। रातभरि देवी विराजमान खत त्यहीँ पाटीसँगै राखिन्छ। भोलिपल्ट बिहानदेखि त्यहाँ मेला लाग्ने गर्दछ। ख्वप सको लागि श्रीराम काशीसाको रिपोर्ट।
आजको श्रृङ्खलामा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित इन्द्रायणी द्यछें पुनर्निर्माणका विषयमा कुराकानी गरिरहेका छौँ र कार्यक्रमको अर्को प्रस्तुतिमा हामी सोही इन्द्रायणी द्यछें पुनर्निर्माणमा सम्बद्ध रहेका विभिन्न व्यक्तित्व, विशेष गरी विभिन्न कालीगत, काष्ठकला र अन्य विभिन्न क्षेत्रमा काम गर्नुभएका श्रमिकहरू, अझ भनौँ कालीगतहरूसँगको कुराकानी जोड्दैछौँ आजको जनताको प्रतिक्रियाको प्रस्तुतिमा।
मेरो नाम विक्की शिल्पकार हो। म खौमा बस्छु। अहिले हाल चाहिँ यता कालीघाट कासनमा बस्छु। म एज अ सिकर्मी भनौँ न, पहिल्यैदेखि नै सिकर्मी सुरु, त्यो इन्द्रायणी मन्दिर सुरुवातदेखि नै सिकर्मीको काम गर्दैछु, अहिलेसम्म पनि गर्दैछु। अहिलेको अवस्था त अहिले भनौँ न लगभग लगभग सकेकै अवस्था हो। त्यही अब भित्रको काम मात्र अलिकति बाँकी छ भनौँ न, त्यति मात्र। काठको अब भित्रको काम यस्तै बाहिरपट्टि त त्यो झ्यालमा तोरण हाल्ने भयो होइन, अनि भित्रपट्टि त्यो कोठा पार्टिसनको लागि हामी पिखाचा भन्छौँ नि, त्यस्तो एक दुईवटा हाल्नुपर्ने छ, त्यति मात्र हो काम बाँकी। अरू त हाम्रो लगभग लगभग सकिसक्यो भन्नु पर्ने काठ। समस्या त कोरोनाको टाइममा त अलिकति समस्या थियो पहिला, अहिले त काठको समस्या, काठको काममा त्यति धेरै समस्या त छैन जस्तो लाग्यो अहिले। जनश्रमदान त अस्ति हामीले देखिहाल्यौँ नि होइन, त्यो झिङ्गरी छाम्ने टाइममा त लगभग 1100देखि 1200 जनाको जति जनश्रमदान छ जस्तो लाग्यो क्या मलाई।
यकिनका साथ त भन्न सकिनँ मैले कतिजना छ भने दैनिक 200देखि 250सम्म जस्तो त्यस्तै लाग्यो क्या अस्ति जनसन्धान गर्ने मान्छेहरू। अरू टोलका मान्छेहरू नै हो नि, भनौँ न मलाई साथ दिनेहरू, अनि मेरो साथीहरू, अनि मेरा आफन्त काकाहरू बुवाहरू सबै हुनुहुन्छ मलाई काम गर्नलाई साथ दिनेहरू, सल्लाह दिनेहरू। हजुर, स्थानीय वासीहरूको सहयोग प्राप्त छ। भक्तपुर नगरपालिकालाई त अब यस्तै हो, अब काम गर्ने उहाँहरूको तरिका त उपभोक्ता समितिबाट हो। उपभोक्ता समितिबाट काम गर्नु भनेको पनि एकदम धेरै राम्रो हो, किनकि अपनत्व बोर्ड त त्यतिकै भइहाल्छ। अपनत्व बोर्डको साथसाथै भनौँ न अब राम्रो तरिकाबाट पनि काम हुने भएकोले उपभोक्ता समितिबाट काम गरेको राम्रो राम्रो जस्तो लाग्यो क्या मलाई। अरूभन्दा ठेकामा जानुभन्दा बेसी यस्तै उपभोक्ता समितिमा गएको नै राम्रो हो। त्यही हो, उपभोक्ता समितिबाट काम गर्ने राम्रो हो। अरू यस्तै गरिराख्नु पर्ने हो। आफ्नो स्थानीय जनतालाई नै काम हुने गरी काम गर्नुपर्ने जस्तो लाग्यो मलाई, त्यति मात्र भन्नु।
राजुभाइ सैन्दु। अहिले यो केलिका मात्रै छाप्ने बाँकी छ हाम्रो त। त्यो अब एक महिना जति लाग्छ हाम्रो। अहिले अनुभव त ठिकै छ मेरो त, छ सहयोग त धेरै गरेको छ। कहिले बिहान बिहान हाम्रो त्यो बिहान बिहान भए पनि हामीले त्यो खटसार बनाउने, खर्खा पड्काउने गरेको छ। म उता त्यो थन्थु दरबारमा पनि गरिराखेको छु। के पनि समस्या त आएको छैन मलाई त। खै अस्ति झिँगटी थापेको बेलाबाट छ, धेरै छ। त्यो 4-5 दिनमा भयो होला 1000-1500 जति।
जानुहुन्छ?
नगरपालिका सबै अब नगरपालिका भनेर जस्तै त्यो त्यहाँको सम्पदाले के के भने त्यो चाहिँ सबै हामीले गर्ने हो।
हजुर।
उहाँहरूले त्यो इन्जिनियरहरूले के के भन्यो त्यो चाहिँ हिसाबले गर्ने हो।
मेरो नाम चाहिँ मनिष ताम्राकार हो। खास चाहिँ म जन्मेको चाहिँ पनौती भयो। अहिले हालसाल यही ह्यान्डिक्राफ्टले गर्दाखेरि अहिले म ललितपुर वडा नम्बर 19 मा बसेको छु। अब यस्तो भयो, यो इन्द्रायणी द्यछेमा चाहिँ सुरुमा चाहिँ हामीले जुन त्यो इन्द्रायणी देउताले हामीले यो जात्रा गर्दाखेरि राख्ने खतदेखि चाहिँ काम सुरु भएको थियो पहिला हाम्रो, योभन्दा 3 वर्ष या 4 वर्ष जति भयो होला। अनि त्यसपछि यो हाम्रो यो इन्द्रायणी देउता फेरि पुनर्निर्माण गर्ने भनेर गर्ने भएको भएर अनि त्यसमा चाहिँ हामीले यो माथिको सुन जलप भएको छाना त्यो अस्ति भर्खर हामीले सकायौँ। अनि त्यसपछि अहिले हामी चाहिँ यो अब यस्तो छ, उपलब्ध त मजाले पाइन्छ, किनभने पाटनमा यस्तो यो तामा पित्तल बेच्ने पसलहरू लगभग 10-15वटै छ होइन। तर हामीले चाहिँ अब जहाँ हामीले चाहिँ लिने गरेको छ हामी एकवटा त्यहीँ लिन्छौँ, किनभने त्यहाँ जाँदाखेरि हामीलाई अब 2-4 पैसा डिस्काउन्ट पनि हुने, अब कहिलेकाहीँ अब सामान लिँदाखेरि अब पैसा पुगेन भने त्यो क्रेडिट पनि चल्ने भएर हामी एकै ठाउँमा लिने गर्छौँ। अनि सामान चाहिँ अभाइलेबल जहिले पनि भइरहेको छ, किनभने उहाँले चाहिँ अब यो हाम्रो सामान बन्यो भनेको नेपालगञ्जमा चाहिँ यो कच्चा पदार्थलाई गालेर पछि त्यो मिसिनमा पेलेर के के गरेर चाहिँ त्यहाँबाट रेडी भएर अनि यता ललितपुरमा एभाइलेबल हुन्छ। अनि उहाँले चाहिँ स्टकै राखिराख्नुहुन्छ कि उनीहरू टनका टन अर्डर दिन्छ, अनि त्यही हिसाबले उनीहरूको गोदाममा भइरहेको हुन्छ। अनि हामीलाई अब काम अनुसार कति गेजको चाहियो, 20 गेज, 22 गेज, 18 गेज, त्यही अनुसार हामीले अर्डर दिएर लिने गर्दैछौँ। इन्द्रायणीमा अहिले काम भइरहेको अघि मैले भनेँ नि, यही पहिला सकेको माथिको छानाको सबै सक्यो, अहिले भइरहेको अहिले यो मन्दिरको चारैतिर यो हाम्रो मोठलमा चाहिँ हामीले झल्लर 10 इन्चीको झल्लर अहिले त्यो राख्दैछौँ। अनि भित्र चाहिँ यो इलाहरूको अहिले डिजाइन चल्दैछ। अनि फेरि पुरानो इलाहरू पनि त्यसलाई फेरि त्यो पहिला चाहिँ एकदम जीर्ण भइसकेकोलाई फेरि हामीले हिट ट्रिटमेन्ट, त्यसपछि यो एसिड ट्रिटमेन्ट, पछि यो ह्यान्डवर्क सबै गरेर अहिले हामीले अब पहिला जस्तो नयाँ त होइन, जे होस् रिमेक गरेर अहिले चाहिँ ल्याएको। जनसमदान चाहिँ यस्तो छ, अस्ति चाहिँ मन्दिरमा चाहिँ हाम्रो झिङ्गुटी राख्ने बेलामा चाहिँ म पनि पुगेको थिएँ होइन। अब मेरो चाहिँ त्यो आफ्नो कामको पार्ट नभए पनि अनि विनोद दाईले चाहिँ मलाई इन्भाइट पनि गर्नुभएको थियो, एकचोटि आउनुहोस् हेर्नुहोस् भन्नु। त्यो टाइममा जाँदाखेरि जुन त्यो झिङ्गुटीको टाइममा चाहिँ जनसमुदाय एकदमै तपाईँको छ, मैले देखेँ होइन। अनि हाम्रो पार्टतिर आउँदाखेरि चाहिँ अब जनसमुदायबाट हुँदैन, किनभने यो काम भनेको त दक्ष कालीगरले गर्ने भएको भएर अब यसमा चाहिँ हामी नै आफै डिजाइन गर्ने, अब आफूले गर्ने, आफै फिटिङ गर्ने, त्यस्तो छ हाम्रो चाहिँ। अब यस्तो अहिलेसम्म चाहिँ मैले भक्तपुरमा चाहिँ धेरै ठाउँमा काम गरेँ, जस्तै यो पाँचतले मन्दिरमा जुन त्यो भङ्गी गजु त्यो पनि मैले गरेको होइन। त्यसपछि हाम्रो त्यही दत्तात्रेयमा हाम्रो यो भैरवको मन्दिरमा त्यो पुनर्निर्माण गर्दाखेरि त्यो त्यहाँ पनि सुन लेपन भएकै त्यो पाटामा मैले काम गर्न पाएँ, त्यो पनि त्यो भक्तपुरमा गरेको। त्यो चाहिँ सबै चाहिँ यो भक्तपुर नगरपालिकाको अन्तर्गतमा परेको काम रहेछ। अनि जे होस् भक्तपुरमा चाहिँ मैले धेरै काम गरेँ। जे होस् भक्तपुरमा काम गर्दाखेरि चाहिँ अन्त ठाउँमा चाहिँ असहज छैन, जे होस् मान्छेहरू पनि एकदम भनेपछि बुझ्ने खालको, अब हातमा हातेमालो गर्ने खालको त्यस्तो छ। त्यही भएर भक्तपुर नगरपालिका चाहिँ मलाई काम गर्ने हिसाबमा चाहिँ एकदम बेस्ट ठाउँ लाग्छ मलाई।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत पनि सुन्न सक्नुहुनेछ। र यो बाहेक भक्तपुर नगरपालिकाको अन्य दुईवटा कार्यक्रमहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेको तपाईँले सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया पनि कमेन्ट्स मार्फत व्यक्त गर्न सक्नुहुनेछ। र आजको कार्यक्रममा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 2 खौमा स्थित इन्द्रायणी द्यछेको पुनर्निर्माणको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको सुरुमा सोही इन्द्रायणी द्यछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण रायसँगको कुराकानी अन्तर्वार्ता जोड्यौँ र त्यसपछि इन्द्रायणी द्यछें र मन्दिरको सांस्कृतिक तथा सामाजिक महत्त्वको विषयमा श्रीराम काशीछ्वाले तयार पार्नुभएको रिपोर्ट सुन्यौँ र सँगसँगै इन्द्रायणी द्यछें पुनर्निर्माणमा लगभग यो अन्तिम चरणसम्म आइपुग्दाखेरि विभिन्न क्षेत्रमा सम्बद्ध कालिगढहरूसँगको कुराकानी आजको प्रतिक्रियामा हामीले जोड्न पायौँ। र अब कार्यक्रमको लगभग अन्तमा आइसक्यौँ र कार्यक्रममा साताभरिका गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले नेपाल सरकारको निजामती सेवामा प्रवेश गरेका नवप्रवेशी शाखा अधिकृतहरूको 6 महिना अवधिको आधारभूत प्रशासन प्रशिक्षणका प्रशिक्षार्थी अधिकृतहरूको टोलीले पुस 20 गते भक्तपुर नगरपालिकाका पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको अवलोकन भ्रमण गरेको थियो। सोही क्रममा नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवाले प्रशिक्षार्थी अधिकृतहरूलाई मार्गनिर्देश गर्नुहुँदै भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखी शैक्षिक संस्थाहरू सञ्चालन गरेकै कारण आज भक्तपुर ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास भइरहेको बताउनुभयो। उहाँले नगरपालिकाबाट सञ्चालित उक्त कलेजहरूमा देशका विभिन्न 77 जिल्लाबाट विद्यार्थीहरू अध्ययन गरिरहेको बताउँदै 2056 सालमा खोप मावि स्थापनासँगै हाल खोप विश्वविद्यालय सञ्चालन गर्ने अवस्थामा नगरपालिका पुगेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू भक्तपुर नगरपालिकामा निर्वाचित भएर आइसकेपछि एक घर एक स्नातक उद्देश्य पूरा गर्न शैक्षिक संस्थाहरू सञ्चालन गरेको र यसबाट नगरको मात्र नभई देशैभरिका युवाहरूले उच्च शिक्षाका लागि विदेशिन नपर्ने हुँदा सम्पूर्ण जनताहरूको सेवा भइरहेको पनि प्रश्न पार्नुभयो। नगरपालिकाले सञ्चालन गरेको शैक्षिक संस्था र अस्पताल मार्फत हाल सम्पूर्ण जनताहरूको सेवा भइरहेको साथै नेपाल मजदुर किसान पार्टीको उद्देश्य पनि देश र जनताको निस्वार्थ सेवा गर्नुभएको बताउनुभयो। रुसले समाजवादी व्यवस्था स्थापनापछि 20 वर्षमा विश्वकै दोस्रो अर्थतन्त्र बनाउन सफल भएको जानकारी दिँदै नेपालमा 2046 सालको जनआन्दोलनबाट बहुदलीय व्यवस्था प्राप्तपछि 35 वर्षमा ठूला बनाउँदा पार्टीहरूले देशको विकासभन्दा देशलाई झन्डै 28 खर्ब ऋणको भार बोकाएको बताउनुभयो। विदेशी ऋण र विदेशी सहयोग मार्फत देश उपनिवेश हुने खतरा हुने बारे पनि सचेत हुन सम्पूर्णमा जोड दिनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुरका जनताहरूको सहयोगबाट 2072 सालको भूकम्पबाट क्षति पुगेको सम्पदाहरू कुनै पनि विदेशी सहयोग बिना झन्डै 90% पुनर्निर्माण सम्पन्न गरिसकेको र हरेक पुनर्निर्माणको आय व्यय पारदर्शी गरेको कुरा जानकारी गराउनुभयो। त्यसैगरी खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालबाट जनताहरूलाई न्यून शुल्कमा नै विशेषज्ञ सेवा प्रदान गरिरहेको समेत बताउनुभयो। अवलोकन भ्रमणका क्रममा सहजीकरण गरी भक्तपुर पर्यटक सेवा केन्द्रका प्रमुख गौतम प्रसाद लासिवाले भक्तपुर नगरपालिकाले पर्यटक सेवा शुल्क संकलन गरी यहाँको कला संस्कृति सम्पदा संरक्षण, शिक्षा, स्वास्थ्य र सरसफाईमा खर्च गरिरहेको समेत जानकारी गराउनुभयो। सो भ्रमणमा प्रतिष्ठानका अधिकृत, नेपाल प्रहरीका प्रशिक्षक र प्रशिक्षक सहित करिब 120 जनाको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले एसियन पावर लिफ्टिङ च्याम्पियनसिप तथा विश्व पावर लिफ्टिङ च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गरी स्वर्ण तथा रजत पदक हासिल गर्न सफल भक्तपुरका खेलाडीहरू बिकिन जोशी, निमेश छुकाङ, समन मधिकर्मी, किरण सुवाल, दिपेश सैजो र ओजस चरण जोशीलाई खादा र भातगाउँले टोपी लगाई पुस 17 गते सम्मान गर्नुभएको थियो। प्रमुख प्रजापतिले खेलाडीहरूलाई बधाई तथा शुभकामना दिँदै खेलकुद क्षेत्र मार्फत पनि भक्तपुरले छुट्टै पहिचान कायम गर्न सफल भएको बताउनुभयो। खेलकुद क्षेत्रको विकासमा भक्तपुर नगरपालिकाले गरिरहेका गतिविधिहरूबारे अवगत गराउँदै नगरपालिकाले वर्षेनी उत्कृष्ट खेलाडी सम्मान, विद्यालय स्तरीय र नगरव्यापी खेलकुद प्रतियोगितालाई निरन्तरता दिँदै आएको बताउनुभयो। खेलाडीले राष्ट्रको लागि खेल्नुपर्ने बताउँदै स्वस्थ समाज निर्माणमा खेलाडीहरूले आफ्नो क्षेत्रबाट भूमिका खेल्न समेत आग्रह गर्नुभयो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा खेलकुद समितिका सदस्य उपेन्द्र सुवालले खेलाडीहरूको अथक मेहनत र परिश्रमले सफलता हासिल हुने बताउँदै खेलाडीहरूको सफलतामा अभिभावकहरूको भूमिका पनि महत्त्वपूर्ण रहने बताउनु भएको थियो। नेपाल कर्मचारी समाज र नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिको संयुक्त आयोजनामा विश्व सर्वहारा वर्गका महान गुरूहरू कामरेड स्टालिनको 147औं र कामरेड माओको 132औं जन्मदिवसको अवसरमा नगरपालिकाका कर्मचारीहरूबीच पुस 16 गते प्रवचन कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले कामरेड माओ र कामरेड स्टालिन कामदार वर्गका इमान्दार नेता भएको प्रश्न पार्दै समाजवादी क्रान्तिको लागि अन्तर्राष्ट्रिय जगतमा उहाँहरूले खेल्नु भएको योगदानको स्मरणमा भक्तपुर नगरपालिकाले कर्मचारीहरूबीच उहाँहरूको जन्मदिवसको अवसरमा प्रवचन कार्यक्रम आयोजना भएको बताउनुभयो। कामरेड माओको जगमा चीन विश्वको उदीयमान देशको रूपमा अगाडि बढ्न सफल भएको बताउँदै शत्रुको जालछेल र धम्कीबाट अविचलित भई कामरेड माओले चीनको विकासको लागि गरेको त्यागले चीनमा आज आमूल परिवर्तन सम्भव भएको बताउनुभयो। बन्दुकको गोलीले जित्न नसकेका क्रान्तिकारी र कम्युनिस्टहरूलाई गुलियो पोतेको चास्नीले बिगार्न सक्छ भन्दै एनजीओ तथा आइएनजीओहरू साम्राज्यवादीहरूको सशक्त आर्थिक हतियार भएको हुँदा डलरको लोभ देखाएर नयाँ पुस्ताको मानसिकता बिगार्ने संस्थाहरूबारे सचेत पार्नु आजको आवश्यकता भएको बताउनुभयो। एमसीसी सम्झौता नेपालको लागि देशघाती र दूरगामी असर पार्ने सम्झौता हो भन्दै विदेशी सहयोगमा उनीहरूको स्वार्थ लुकिएको बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले कुनै पनि विषयको सतही र एकतर्फी अध्ययनले नयाँ पुस्तालाई गलत बाटोमा लान सक्ने बताउँदै सैद्धान्तिक विषयवस्तुको अध्ययनको लागि पुस्तक अध्ययनमा विशेष जोड दिनुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले प्रत्येक शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई व्यापक रूपमा नागरिक भावना जगाई देशभक्त बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। बागेश्वरी कलेज, बागेश्वरी मावि र बागेश्वरी कलेज अफ म्यानेजमेन्टको पुस 15 गते मंगलबार महामञ्जुश्री स्थित कलमसीमा भएको वार्षिक भेटघाटका क्रममा उहाँले सो आवश्यकता औल्याउनु भएको थियो। उदारवादका नाममा पुँजीवादीहरूले आर्थिक र सांस्कृतिक रूपमा नव उपनिवेश लदेर जनताहरूलाई दिग्भ्रमित पार्दै व्यक्तिवादी बनाउन थालेकाले नागरिक भावना जगाई देशभक्त बनाउनु पर्ने तर्क उहाँको थियो। शिक्षा क्षेत्रलाई खत्तम पारेपछि मात्र साम्राज्यवादीहरूले आफ्नो स्वार्थ पूरा गर्न सक्ने भएकाले पाठ्यक्रम र पाठ्यपुस्तकका अलावा विद्यार्थीहरूलाई नागरिक शिक्षा दिनुपर्ने उहाँले बताउनुभयो। पुँजीवादी शक्तिहरू विभिन्न शैलीमा अगाडि बढिरहेको बताउँदै आर्थिक रूपमा स्वतन्त्र नभएसम्म देश स्वतन्त्र नहुने प्रश्न पार्नुभयो। शिक्षा क्षेत्रलाई साम्राज्यवादीहरूको नीति अनुसार नेपालले अनिवार्य र निशुल्क शिक्षा नीति नलिएकै कारण अहिले शिक्षा महँगो हुन गएको बताउनुभयो। यही कारण विद्यार्थीहरू कामदारका रूपमा बाहिरी मुलुकमा जान बाध्य भएको र साम्राज्यवादीहरूले सस्तो कामदार पाइरहेको समेत टिप्पणी गर्नुभयो। बागेश्वरी कलेज र बागेश्वरी कलेज अफ म्यानेजमेन्ट व्यवस्थापन समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन हर तरिकाले नगरपालिका प्रयास भइरहेको र गुणस्तरलाई ध्यान दिइरहेको समेत बताउनुभयो। भक्तपुरमा शिक्षा सम्बन्धी राष्ट्रिय सम्मेलनका साथसाथै अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्न थालेको बताउँदै भक्तपुरकै विषय अध्ययन अध्यापनको विषय बनाएर लानुपर्ने समेत बताउनुभयो। त्रिवीको लापरवाहीका कारणले पनि विद्यार्थीहरूमा निराश भएर मुलुक छोड्ने गरेका कारण खोप विश्वविद्यालयको माग गरिएकोमा मन्त्री परिषदमा पुगेपछि कानून र संविधानको अभाव देखाउँदै सरकारले बाधा हालेको प्रश्न पार्नुभयो। सरकारले रोके पनि विश्वविद्यालय स्तरको शिक्षा दिन लागि परेको बताउँदै खोप विश्वविद्यालयमा आबद्ध हुन सक्ने शैक्षिक संस्थाहरूसँग विद्यार्थी र जनशक्तिका हिसाबले 24वटा विश्वविद्यालय स्तरका निकायहरूमा चौथो स्थानमा रहेको समेत उहाँले प्रश्न पार्नु भएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला र बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन हुनेछ। र आजको बसाइमा हामीले भक्तपुर नगरपालिकाको एउटा उदाहरणीय मोडेलको रूपमा रहेको उपभोक्ता समिति मार्फत भइरहेका विभिन्न विकास निर्माणका कार्यहरू जोड्ने सिलसिलामा हामीले एउटा अनुपम नमुना र कला र संस्कृतिको सम्पदाको बेजोड नमुनाको रूपमा रहेको इन्द्रायणी द्यछेका विषयमा कुराकानी जोड्यौँ। अहिले इन्द्रायणी द्यछे पुनर्निर्माणको लगभग अन्तिम चरणमा आइपुग्दाखेरि 2 करोड 80 लाखको खर्चको विवरण पनि हामीले सुन्न पायौँ र लगभग अझै 19 लाखको काम गर्न बाँकी रहेको विवरण पनि आजका अतिथि उपभोक्ता समितिका अध्यक्ष विनोदचरण रायसँगको कुराकानीबाट हामीले थाहा पायौँ। र सोही सन्दर्भमा इन्द्रायणी द्यछे र मन्दिरको सांस्कृतिक तथा सामाजिक महत्त्वको बारेमा एक रिपोर्ट पनि सुन्यौँ र इन्द्रायणी द्यछेमा सम्बद्ध रहनुभएका विभिन्न कालीगढहरूसँगको कुराकानी पनि जोड्यौँ र साताभरिका गतिविधि पनि हामीले जोडिहाल्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स गरेर दिन सक्नुहुनेछ। र आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र जाखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने प्राविधिक दाजुहरू राजेश हाडा र रबि हाडालाई विशेष धन्यवाद। र आगामी श्रृङ्खलामा पुनः नयाँ सामग्रीका साथ भेट हुने बाचा गर्दै आजको श्रृङ्खलाका सहकर्मी साथीहरू श्रीराम कासेछा, सरिता दुवाल र सन्ध्या हेङ्गोजूसहित म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी पनि बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।